नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, चुनावपछि नयाँ सरकार बनेको छ, सरकारले काम सुरु गरिराखेको छ, नयाँ सरकार बजेट निर्माणमा क्रियाशील भएर लागेको छ। एक किसिमले भन्ने भने चुनावको सम्पूर्ण तयारी सकिएर त्यसको परिणाम आएर सरकार गठन भइसकेर मुलुक अब एउटा बाटोतर्फ अगाडि लागेको छ। तर त्यही चुनाव, जुन चुनावले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुलुकै सबैभन्दा ठुलो राजनैतिक दल बनाइदियो, त्यही चुनावकै कारण कतिपय राजनैतिक दलमा आन्तरिक रूपमा शक्ति सङ्घर्ष चर्किदो क्रममा देखिँदो छ। नेपाली कांग्रेस एउटा यस्तो राजनैतिक दल बनेको छ जुन नेपालमा जेएनजी आन्दोलन हुनुभन्दा अगाडिसम्म ठिकठाक चलिरहेको एउटा राजनैतिक दल थियो। जुन बेला नेपालमा जेएनजी आन्दोलन भयो त्यसपछि नेपाली कांग्रेसमा सुरु भएको विवाद अहिले पार्टीका पूर्व कार्यवाहक सभापतिमाथि नै कारवाही गर्ने तहको स्थितिमा नेपाली कांग्रेस पुगेको छ। नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 7 दिनको स्पष्टीकरण सोधेको छ। यसको मतलब पूर्णबहादुर खड्कालाई कारवाही गर्न गगन थापा नेतृत्वको नेपाली कांग्रेस अघि सरेको छ। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद अहिले पनि कायमै छ। विशेष महाधिवेशन वैधानिक थियो वा थिएन भन्ने विषयमा नेपाली कांग्रेसका दुई पक्षका नेताहरू दुईतिर फर्केका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले अथवा 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति वैध रहेको दावी गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा आफै सर्वोच्च अदालतमा रिट लिएर पुगेका छन्, जुन रिटमाथि सुनवाई भइराखेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कांग्रेसले गरेको विशेष महाधिवेशन र त्यसबाट निर्वाचित भएको केन्द्रीय समितिलाई वैधानिकता दिने निर्णय गरेपछि त्यसको विरोधमा शेरबहादुर देउवा लगायतका नेताहरू सर्वोच्च अदालत पुगेका थिए। नेताहरू सर्वोच्च अदालत पुगेकै बेला यता चुनाव आयो। चुनाव आइसक्दा गगन थापाकै हस्ताक्षर बोकेर नेताहरू चुनावमा सहभागी भए र उनीहरू चुनावमा सहभागी भएर फर्किए। कांग्रेसको यसपटक परिणाम सन्तोषजनक आएन अनि सुरु भयो कांग्रेसमा फेरि अर्को विद्रोह या भनौँ विग्रह। कांग्रेसमा चुनावको परिणाम जस्तो खालको आयो त्यसपछि नेपाली कांग्रेसमा स्पष्ट रूपमा दुईटा समूह देखिएका छन्। हुन त नेपाली कांग्रेस यस्तो पार्टी हो जहाँ व्यक्ति पछि समूह निर्माण गरेर पार्टीको रूपमा चल्ने गर्थ्यो। यसपटक स्पष्ट रूपमा दुई कित्ता देखिएको छ। एकातिर विशेष महाधिवेशनबाट निर्वाचित भएको नेपाली कांग्रेसको वैधानिक केन्द्रीय कार्य समिति अर्थात् गगन थापा नेतृत्वको नेपाली कांग्रेस एकातिर छ, अर्कोतिर आफू नै आधिकारिक रहेको दावी निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले गरिराखेका छन्। शेरबहादुर देउवा जेएनजी आन्दोलनका क्रममा आक्रमणकारीले आक्रमण गरेपछि घाइते भएर उनी उपचारका लागि विदेशमा छन्, तर नेपालमा उनी पक्षका नेताहरूले विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र त्यसको नेतृत्व अवैध रहेको र वैधानिक नरहेको भन्दै न्यायिक परीक्षणका लागि सर्वोच्च अदालतको ढोका ढकढकाएका छन्। यस्तो बेलामा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाली कांग्रेसको लेटर हेड प्रयोग गरेर विज्ञप्ति जारी गरेको भन्दै नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कालाई कारवाही गर्ने सङ्केत गरेको छ। केन्द्रीय अनुशासन समितिले 7 दिनको स्पष्टीकरण मागेको छ। यदि पूर्णबहादुर खड्काले स्पष्टीकरण नदिने हो भने नेपाली कांग्रेसको अहिलेको केन्द्रीय कार्य समितिले पूर्णबहादुर खड्कालाई कारवाही गर्न सक्ने परिस्थिति निर्माण भएको छ, जसका कारण कांग्रेसभित्र अब कांग्रेस एउटा सग्लै पार्टी रहन नसक्ने करिब करिब सङ्केत देखिएको छ। तर पनि अनुशासन समितिले भने पूर्णबहादुर खड्काले कांग्रेसको विधान विपरीत काम गरेकाले उनलाई 7 दिनको समय दिएर स्पष्टीकरण सोधेको दावी गरेको छ।
नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको मिति 2082 12 18 गतेको निर्णय अनुसार विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो। यसरी अनुशासन समितिबाट सचेत गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। 2. प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसन्तभित्र नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसन्तसम्म थप गर्ने निर्णय गर्दछ।
दर्शकहरू, पूर्णबहादुर खड्का यसअघि पनि निवर्तमान केन्द्रीय समितिको निवर्तमान कार्यवाहक सभापति थिए। शेरबहादुर देउवा जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेर घाइते भइसके पछाडि पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिएका थिए। कार्यवाहक सभापति रहेकै बेला नियमित महाधिवेशनको मिति समेत तय गरेका पूर्णबहादुर खड्का पछि नेपाली कांग्रेसको बहुमत क्रियाशील सदस्यहरूको प्रतिनिधिहरू काठमाडौँ आएर विशेष महाधिवेशन माग गरिसकेर विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको नेपाली कांग्रेसको नयाँ केन्द्रीय कार्य समिति निर्वाचित पनि भइसकेको छ र त्यो केन्द्रीय समितिको बैठक बसिराखेको छ। केन्द्रीय समितिले काम गरिराखेको छ, अनुशासन समितिले काम गरिराखेको छ, अनुशासन समितिले स्पष्टीकरण सोधिराखेको छ र पूर्णबहादुर खड्कालाई जसरी जुन रूपमा स्पष्टीकरण सोधिराखेको छ, यसले कांग्रेसभित्र अन्ततः अब एउटा सग्लै पार्टी नरहने सङ्केत करिब करिब देखिसकेको छ। हुन त नेपाली कांग्रेस जेनजी आन्दोलनपछि विशेष महाधिवेशन आह्वान गर्ने वा नगर्ने भन्ने विषयमै स्पष्ट रूपमा विभाजित भएको थियो, तर नेताहरू मिलेर चुनावमा गएका थिए। गगन थापाको हस्ताक्षर बोकेर चुनावमा उम्मेदवार बनेका थिए। तर जब चुनावको परिणाम आयो, फेरि सुरु भयो कांग्रेसमा विग्रह। कांग्रेसमा अहिले दुईवटा समूह देखिएका छन्, खास गरी एउटा वैधानिक नेपाली कांग्रेस जसको सभापति गगन थापा रहेका छन् र अर्को निवर्तमान सभापति शेरबहादुर देउवा पक्षधर समूह। दुई पक्ष कांग्रेस देखिएका बेला नेपाली कांग्रेसमा यसअघि क्रियाशील रहेका तेस्रो ध्रुवमा रहेका भनिने नेताहरू भने तितरबितर भएका छन्। अर्थात् 14औं महाधिवेशनपछि कृष्णप्रसाद सिटौला नेतृत्वको तेस्रो ध्रुव अर्थात् तेस्रो गुटमा रहेका नेताहरू अहिले कोही गगन थापा नेतृत्वको नेपाली कांग्रेसतिर लागेका छन्, कोही नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षतिर लागेका छन् र 14औं महाधिवेशनमा संस्थापन इतर समूहको नेतृत्व गरेका डाक्टर शेखर कोइराला समूहका कतिपय नेता पनि कोही गगन थापातिर देखिएका छन् भने कोही शेरबहादुर देउवा पक्षतिर देखिएका छन्। यसरी स्पष्ट रूपमा दुई गुटमा देखिएको कांग्रेस जसरी पूर्णबहादुर खड्कालाई कारवाही गर्ने प्रक्रियामा अघि बढ्यो, त्यसपछि अब कांग्रेस एक नरहने करिब निश्चित भएको छ। शेरबहादुर देउवा पक्षका नेताहरूले सर्वोच्च अदालतले दिने फैसला मान्ने भनेका छन्। अर्थात् सर्वोच्च अदालतले कांग्रेसको वैधानिकताका विषयमा न्यायिक परीक्षणका लागि सभापति शेरबहादुर देउवा जो यसअघि 14औं महाधिवेशनबाट निर्वाचित बनेका थिए, उनलाई मान्यता दिए पनि वा नदिए पनि सर्वोच्चको फैसला मानेर अघि बढ्ने, तर अहिलेको अवस्थामा गगन थापालाई सभापति नमान्ने तर्क गरिराखेका छन्। कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का आफैले अवैधानिक केन्द्रीय कार्य समितिले गठन गरेको केन्द्रीय अनुशासन समितिले गरेको कारबाही या स्पष्टीकरण आफूले नमान्ने जवाफ फर्काएका छन् र कांग्रेसमा अब सवाल जवाफ सुरु भएको छ। कांग्रेसको एउटा पक्ष जसलाई निर्वाचन आयोगले वैधानिकता दिएको छ, उसले नेताहरूमाथि छानी छानी कारबाही गर्ने प्रक्रिया सुरु गरेको छ र अर्को समूह जो शेरबहादुर देउवा निवर्तमान सभापति नेतृत्वमा रहेको समूह छ, त्यसले गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिले गरेको निर्णयमाथि प्रतिकार गर्ने तयारी समेत गरेको छ। यसरी कांग्रेस दुईतिर हुँदा कांग्रेसमा मूल रूपमा समस्या र त्यसको समाधान के होला भन्ने बहस सुरु भएको छ। नेताहरूले यसलाई सर्वोच्च अदालतको फैसला जब आउँछ त्यसपछि कांग्रेसको विवाद समाधान हुने भनिराखेका छन्।
है, अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। पहिलो त नयाँ दल, प्रधानमन्त्री नयाँ, एकदम अप्रत्याशित रूपमा मत प्राप्त गरेर आउनु भएको छ, धेरै मत छ।
त्यसैले सरकार गठन, सरकारका काम कारबाही हेर्दा आशा गर्ने ठाउँ छ, तर भरोसा गरिहाल्ने बेला भएको छैन। प्रशासनिक सुधारका कुरा गर्दा केही कानुनी र केही संवैधानिक हुन्छन्। कानुनी कुरा र संवैधानिक कुराहरूलाई कानुन र संविधानमा व्यवस्था नगरिकन गरिने निर्णयहरू ती आदेश हुन्छन्। आदेश भनेको निरङ्कुशताको प्रतीक हो। त्यसैले निरङ्कुश शैलीमा जान हुँदैन र मुलुकको संविधान कानुनले के भन्छ त्यो अनुसार चल्ने हो। नेपालको स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र ल्याउनका लागि हिजो प्रतिबन्धित कालमा काम गरेका मुख्य रूपमा भन्ने हो भने विद्यार्थी सङ्गठन नै हुन्। त्यसैले त्यस्ता विद्यार्थी सङ्गठनहरूसँग अहिले चाहिँ पूर्वाग्रही भएर अथवा प्रतिशोध राखेर विघटन गर्छु भन्ने होइन, उनीहरूलाई कसरी व्यवस्थित गर्ने त्यो कुरामा चाहिँ हामीले सोच्नुपर्छ। नेपाली कांग्रेस मुलुकको सबैभन्दा पुरानो ठुलो लोकतान्त्रिक पार्टी हो, अहिले पनि छ, तर त्यो पार्टीभित्र अन्तर्कलह आइलाग्यो, होइन, आइपर्यो। अहिले हामी अन्तर्कलहमा रुमल्लिएका छौँ। त्यसैले यो अन्तर्कलहबाट छिटोभन्दा छिटो हामीले सबै कुरालाई चाहिँ सहमतिमा रूपान्तरण गरेर बाहिर निस्कनुपर्छ र हामी फेरि ठुलो पार्टी बन्छौँ नै, बन्नु नै पर्छ। तर यस्तो अवस्था आउनु दुर्भाग्य हो। गगन थापाजीलाई मान्यता पाउनुभयो र स्वीकार्ने कुरा मैले होइन, नेपाली कांग्रेसको विधानले, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले र आम मान्छेले स्वीकार्नुपर्ने हुन्छ। उहाँहरू जुन बाटोबाट आउनुभयो त्यो बाटो ठिक थिएन भन्ने हो।
दर्शकहरू, नेपाली कांग्रेसमा विवाद यसअघिदेखि चलिराखेकै थियो, तर यो पछिल्लो विवाद नेपाली कांग्रेसभित्रको क्रियाशील सदस्यताको विषयले निम्ति आएको छ। क्रियाशील सदस्यता नवीकरण गर्न या प्राप्त गर्नका लागि सम्बन्धित व्यक्ति आफ्नै वडा कार्यालयमा पुगेर आफैले निवेदन दिनुपर्ने र त्यसरी दिएको निवेदनपछि आफ्नै मोबाइलमा कोड आउने र त्यसपछि नेपाली कांग्रेसको क्रियाशील सदस्य बन्न सक्ने व्यवस्था नयाँ केन्द्रीय कार्य समितिले गरेको छ, जसका कारण नेपाली कांग्रेसका जो नेता कार्यकर्ता यो विशेष महाधिवेशनमा उपस्थित छैनन् उनीहरू क्रियाशील सदस्य नवीकरण नगर्ने पक्षमा देखिएका छन्। यदि यो एक महिना वैशाख 1 गतेदेखि वैशाख अन्तिमसम्म नवीकरण नगर्ने क्रियाशील सदस्यहरूको सदस्यता खारेज गर्ने तयारी नेपाली कांग्रेसले गरेको छ, जसको विरोध पूर्णबहादुर खड्का लगायतका नेताहरूले गरिराखेका छन्। नेपाली कांग्रेसले आफ्ना क्रियाशील सदस्यहरूको सूची डिजिटलाइजेसन गर्ने भनेको छ, जसलाई मोबाइल नम्बर उसको परिचयका आधारमा डिजिटल परिचय पत्र दिने भनेको छ। त्यसका आधारमा क्रियाशील सदस्यताको टुङ्गो लगाउने गगन थापा नेतृत्वको नेपाली कांग्रेसको तयारी छ, तर त्यसको विरोध पूर्णबहादुर खड्का सहितका नेताहरूले गरेका छन्। आफू लगायतका कतिपय नेता, खास गरी सभापति शेरबहादुर देउवा जो 14 महाधिवेशनबाट निर्वाचित भएका थिए, उनको समेत क्रियाशील सदस्यता खारेज हुन सक्ने आशंका देउवा पक्षका नेताहरूमा देखिन्छ। किनकि क्रियाशील सदस्यता नवीकरण गर्न सम्बन्धित वडामा जानुपर्ने, सम्बन्धित वडा समितिमा निवेदन दिनुपर्ने, व्यक्ति स्वयं उपस्थित हुनुपर्ने र हरेक तहका पार्टीका नेता कार्यकर्ताहरू त्यो विधिमा आउनुपर्ने विषय नेपाली कांग्रेसले अघि सारेको छ, जसका कारण आफ्नो निर्वाचन क्षेत्र, आफ्नो गृह जिल्ला, आफ्नो वडामा जान नसक्ने कतिपय नेपाली कांग्रेसका पुराना नेताहरू सँगसँगै त्यस्ता विभिन्न नेता र नेतृत्वमा रहेका व्यक्तिहरू समेत क्रियाशील सदस्यताबाट वञ्चित हुन सक्ने अवस्था आउन सक्नेतर्फ नेपाली कांग्रेसको एउटा समूह सशङ्कित देखिएको छ। नेपाली कांग्रेसले आगामी असोजमा नियमित महाधिवेशनको मिति तय गरेको छ र महाधिवेशनकै कार्यतालिका समेत अघि बढिसकेको छ। त्यसैअनुसार क्रियाशील सदस्यताको फारम गाउँ गाउँमा पठाएर क्रियाशील सदस्यता वितरणको काम र निवेदन सङ्कलनको काम नेपाली कांग्रेसले सुरु गरेको छ, जसको सुरुवात गगन थापा जो सभापति छन् उनले नै गरेका थिए। सभापति गगन थापा उनले पनि आफ्नो स्थानीय वडा अर्थात् काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा रहेको उनको आफ्नो वडामा पुगेर क्रियाशील सदस्यता नवीकरण आफैले गरेका थिए। त्यसपछि नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरणको काम औपचारिक रूपमा सुरु भएको छ। यही प्रक्रियाले नेताहरूका बीचमा स्पष्टीकरण सोध्ने अवस्थाको सिर्जना भएको थियो। पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने वा नसोध्ने भन्ने विषयमा कांग्रेसभित्र स्पष्ट रूपमा दुई मत भने देखिएको थिएन। कांग्रेसको केन्द्रीय कार्य समितिले गठन गरेको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कालाई 7 दिनको समय दिएको छ। यदि 7 दिनभित्रमा पूर्णबहादुर खड्काले त्यसको जवाफ दिए भने कांग्रेस एउटा बाटोमा अघि बढ्नेछ र अहिलेको अवस्था हेर्दा पूर्णबहादुर खड्काले त्यो जवाफ दिने सङ्केत देखिएको छैन। उनी अनुशासन समितिले सोधेको प्रश्नको जवाफ दिन यदि आनाकानी गरे भने त्यसपछि उनलाई कारवाहीको प्रक्रिया सुरु हुनेछ। अनुशासन समितिले कारबाही गर्ने अधिकार राख्छ र त्यो उसले गरेको कारबाही विरुद्ध केन्द्रीय कार्य समितिमा उजुरी दिन सकिने व्यवस्था भने नेपाली कांग्रेसको विधानमा छ। तर पूर्णबहादुर खड्का जसले अहिलेको केन्द्रीय कार्य समितिलाई नै अवैध भनेका छन्, अवैधानिक भनेका छन्, त्यसलाई उनी स्वीकार्न तयार छैनन्। यदि अनुशासन आयोगले, अनुशासन समितिले कारबाही गर्यो भने उनी केन्द्रीय समितिमा पुनरावलोकनका लागि समेत नजाने अवस्था बन्नेछ र कांग्रेस एउटा कांग्रेस हुनेछ सानेपामा, जसलाई निर्वाचन आयोगले वैधानिकता दिएको छ, गगन थापा नेतृत्वको नेपाली कांग्रेस, र अर्को कांग्रेस हुनेछ पूर्णबहादुर थापा नेतृत्वको नेपाली कांग्रेस, या भनौँ निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूको एउटा कांग्रेस। र कांग्रेस औपचारिक रूपमा अब विभाजनतर्फ अघि जान थालेको भन्दै चिन्ता समेत सुरु भएको छ। कांग्रेसका महामन्त्री प्रदीप पौडेलले भने त्यो कुरा स्वीकार गरेका छैनन्। उनले डिजिटल क्रियाशील सदस्यको विवरण सङ्कलन गर्न खोजिए पनि कसैलाई क्रियाशील सदस्यताबाट वञ्चित गर्ने उद्देश्य कांग्रेसको नभएको भनेका छन्। कतिपयले निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू जो आफ्नो ओडा जान सक्दैनन्, जान सक्ने अवस्थामा छैनन्, उनीहरूको क्रियाशील सदस्यता नै खारेज गर्ने र आगामी महाधिवेशन, खास गरी आगामी असोजमा तय भएको महाधिवेशनमा प्रभाव पार्न सक्ने आकलन उनीहरूको रहेको देखिएको छ। त्यसका आधारमा उनीहरूले अहिलेदेखि नै क्रियाशील सदस्यताको विषयमा प्रश्न उठाइराखेका छन्। तर नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले भने क्रियाशील सदस्यता वितरण नवीकरणमा कसैलाई काखापाखा नगरिने र पुराना नेताहरू जसको पार्टी कार्यालयमा रेकर्ड छ उनीहरूको क्रियाशील सदस्यता दायाँ बायाँ नगर्ने स्पष्ट जवाफ उनले दिएका छन्।
नेपाली कांग्रेसको सदस्य कुन व्यक्ति कुन मितिबाट हुनुभएको, नेपाली कांग्रेसको सदस्य के क्षमताको हुनुहुन्छ, उहाँले के जिम्मेवारी पाउनुभयो भने राम्ररी गर्न सक्नुहुन्छ, त्यो बारेमा पार्टी जानकार हुन खोजेको। अब त्यो जानकारी लिने अद्यावधिक गर्ने कुरा पनि पार्टी सदस्यको हित विपरीत हुन्छ, पार्टीको विपरीत हुन्छ। त्यसकारण आजको डिजिटल युगमा कांग्रेसको सदस्यलाई कांग्रेससँग डिजिटल्ली जोड्न खोजेको। नेपाली कांग्रेसको क्रियाशील सदस्यको फोन नम्बर भयो, अरू खालका जानकारीहरू भयो भने सदस्य सदस्य जोडिन, सदस्य र विभिन्न तह जोडिन, सदस्य र पार्टी जोडिन एकदम सजिलो हुन्छ। पार्टीको सूचना उपलब्ध गराउन नि सजिलो हुन्छ। पार्टीका दृष्टिकोण निर्माण गर्ने प्रक्रियामा सदस्यहरूलाई सहभागी गराउन पनि सजिलो हुन्छ र पार्टीलाई पूर्ण रूपमा डिजिटलाइज गर्न पनि सजिलो हुन्छ। त्यसकारणले चाहिँ हामीले पार्टीका सदस्यहरूको विषयका बारेमा उहाँहरूको जानकारीलाई डिजिटल्ली सुरक्षित राख्नका लागि अब यहाँ के भनिदिएको छ भने सबैलाई नयाँ बनाउने, पुरानाहरूको अभिलेखै हटाउन खोजिएको, त्यो एकदमै गलत कुरा हो। पुरानाहरूको अभिलेखलाई व्यवस्थित गर्न खोजिएको। हामीले हाम्रो डिजिटल सिस्टममा को सदस्य कहिलेदेखि भएको, कुन कुन जिम्मेवारीमा रहनु भएको, उहाँको क्षमता के हो, यो सबै कुरा डिजिटल्ली सुरक्षित गर्नका निम्ति हामीले सदस्यता अद्यावधिक गर्न खोजेको। यसलाई एक हिसाबले चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने नवीकरण हो, तर डिजिटल नवीकरण हैन। यसलाई चाहिँ हामीले नमेटिने गरी सदस्यको सूचना सुरक्षित गर्न खोजेको हैन। पार्टी एकताको विषय एउटा भयो, अनुशासनको विषय एउटा भयो। अनुशासनको बारेमा त त्यहाँ तथ्यहरू जोडिएको छ, तर्कहरू जोडिएको छ, त्यो एउटा विषय हो। अब एकताको सन्दर्भमा चाहिँ के हो भने निर्वाचन पश्चात नेपाली कांग्रेस पार्टी जनमतको पक्षबाट चाहिँ तुलनात्मक रूपमा कमजोर भएको कुरा हामी सबैले बुझेकै छौँ। यस्तो बेलामा पार्टी एकता कायम गर्न सकिएन भने पार्टी कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। यस आधारमा चाहिँ जो जिम्मेवारीमा छ त्यो व्यक्तिले, त्यो पदमा रहेको व्यक्तिले चाहिँ पार्टीलाई एकताबद्ध गराउनका निम्ति सबै खालको प्रयास गर्न जरुरी छ। हामीले भन्यौँ नि, हामीले यो विशेष अधिवेशनबाट आएको नेतृत्व एक ढङ्गबाट अधिवेशन सम्पन्न गर्नका निम्ति तयारी समितिको रूपमा रहेको छ। अधिवेशन सम्पन्न गर्न जे जे काम गरिन्छ त्यो काममा हामीले सबैलाई समेटेर अगाडि बढ्छौँ, सबैलाई सहभागी बनाएर अगाडि बढ्छौँ। अधिवेशन एकदम व्यवस्थित ढङ्गले, विधिसम्मत ढङ्गले, पूर्वाग्रह रहित भएर सबैलाई समेटेर सबै सुरक्षित हुने गरी सम्पन्न गर्ने बाटोतिर हामी यसलाई लिएर जान्छौँ। अब हाम्रो आग्रह चाहिँ के हो भने अधिवेशनको प्रक्रिया हामीले प्रारम्भ गरेका छौँ, यसमा मद्दत गरिदिनुहोस्, यसमा सहयोग पुर्याइदिनुहोस्। पार्टीका सबै साथीहरूको सहयोग बिना त अधिवेशन सम्पन्न हुन सक्दैन। त्यसैले सबैको सहयोगका निम्ति हामीले अपिल गरिरहेको स्थिति हो। सदस्यता अद्यावधिक गर्न सहयोग गरिदिनुहोस्, हामीले जुन क्यालेन्डर प्रकाशित गरेका छौँ त्यसलाई कार्यान्वयन गर्न मद्दत गरिदिनुहोस्। हामी अग्रज नेताहरूलाई अभिभावकका रूपमा मान्छौँ, उहाँहरूको अनुभवलाई पार्टी विकास गर्नका निम्ति, पार्टी व्यवस्थित गर्नका निम्ति, पार्टीलाई अझ बढी सङ्गठित गर्नका निम्ति उपयोग गर्छौँ। हाम्रो आग्रह, अपिल यही नै हो।
दर्शकहरू, नेपाली कांग्रेसमा पछिल्लो समय नेताहरूका बीचमा वाक युद्ध समेत देखिएको छ। गगन थापा आफै एकदम अघि सरेर दायाँ बायाँ नबोल्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। पार्टीमा चित्त नबुझेको केही विषय भए पार्टी कार्यालय सानेपा जान र क्रियाशील सदस्यताका विषयमा स्पष्ट हुनका लागि महामन्त्रीहरूलाई भेट्न गगन थापाले आफ्ना नेता कार्यकर्तालाई आग्रह गरेका थिए। उनले कसैको नाम त लिएका थिएनन्, तर यसअघि नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विज्ञप्ति जारी गरेर कसैको क्रियाशील सदस्यता कसैले खोस्न नसक्ने खालको आशय सहितको विज्ञप्ति जारी गरेका थिए। त्यही विज्ञप्तिलाई लिएर नेपाली कांग्रेसले पूर्णबहादुर खड्कामाथि स्पष्टीकरण सोधेको छ र क्रियाशील सदस्यताको विषयले कांग्रेसभित्र सुरु भएको यो विवाद कहाँसम्म पुग्ला भनेर अहिले भन्न सकिने अवस्था त छैन, तर जस्तो खालको सङ्केत देखिएको छ त्यसले भने कांग्रेस अब विभाजनको बाटोमा झन्डै झन्डै डिलमा पुगेको भनेर भन्न सकिने अवस्था सिर्जना भएको छ। नेपालमा चुनाव आउन, अब आम चुनाव आउन, प्रतिनिधि सभाको चुनाव आउन अब 5 वर्ष बाँकी छ, तर प्रदेश र स्थानीय तहको चुनाव आउन अब धेरै समय बाँकी छैन। तर नेपाली कांग्रेसमा जस्तो खालको विवाद देखिएको छ, जस्तो खालको विवाद सुरु भएको छ, यसले अन्ततः नेपाली कांग्रेसको आगामी परिणाम प्रदेश सभा र स्थानीय तहतर्फ समेत कमजोर आउन सक्ने आकलन अहिले नै गर्न सकिने अवस्था भन्ने देखिएको छ। किनकि कांग्रेसमा स्पष्ट रूपमा दुई धार देखिएको छ। यस्तो खालको दुई धार कि एकै ठाउँ अब रहन नसक्ने खालको अवस्था नेपाली कांग्रेसका नेताहरूको बीचमा देखिएको छ। यसले नेपाली कांग्रेसका जो शुभेच्छुक छन्, जो कार्यकर्ता छन्, उनीहरू चिन्तित देखिएका छन्। तर प्रतिस्पर्धी राजनीतिक दलहरूलाई भने विपक्षी राजनीतिक दल कमजोर हुँदा फाइदा पुग्ने भएका कारण उनीहरू त्यति धेरै यो विषयमा प्रतिक्रियात्मक देखिएका छैनन्। नेपाली कांग्रेसको अहिले गहन खालको भूमिका छ। सङ्घीय संसदमा, संसदको प्रतिनिधि सभामा नेपाली कांग्रेस कमजोर थोरै सिट लिएर भए पनि प्रमुख विपक्षी दलका रूपमा रहेको छ। सरकारका काम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने कांग्रेस आफैभित्र मनमुटावको अवस्थामा छ, जसका कारण सरकारलाई हाई सन्चो हुने अवस्था सिर्जना भएको छ। कांग्रेस आफ्नै विवादमा अल्मलिएको छ। एमालेभित्र त्यस्तै विवाद छ। नेपाली कम्युनिस्ट पार्टी जसको संयोजक छन् पुष्पकमल दाहाल, उनी पनि कमजोर अवस्थामा छन्, किनकि नेकपाको पनि धेरै सिट छैन। धेरै सिट भएका नेपाली कांग्रेस र नेकपा एमालेभित्र जस्तो खालको विवाद देखिएको छ, त्यसको सिधा सिधा लाभ भने अहिलेको सरकारलाई पुग्ने देखिएको छ र त्यसको असर नेपाली कांग्रेस आफै बेहोर्नु पर्नेछ, नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले बेहोर्नु पर्नेछ। नेकपा एमालेभित्रको विवादको असर नेकपा एमाले नै बेहोर्नु पर्नेछ, त्यसका अध्यक्ष केपी शर्मा ओलीले बेहोर्नु पर्नेछ, तर त्यसको लाभ भने वर्तमान सरकारलाई हुने देखिएको छ। हवस् त, आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।